नमस्कार, motivatenews.com को युट्युब च्यानल मोटिभेट न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एउटा फरक विषयमा बहस गर्न गइरहेका छौँ। नेपाल सरकारले नेपाल सरकार अन्तर्गतको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन गरेर अहिले सबै स्थानीय तहहरूमा, प्रदेशमा र सङ्घीय सरकारमा, सङ्घीय मातहतका विभिन्न निकायहरूमा कर्मचारीहरूलाई पठाएर विभिन्न काममा लगाइसकेको अवस्था छ र यसमा केही कर्मचारीहरूको असन्तुष्टि पनि देखियो र केही कर्मचारीहरू त्यसमा जान मानिरहनु भएको छैन र आफूलाई अवकाश दिनुपर्ने भनेर विभिन्न किसिमका आन्दोलनहरू पनि गर्नुभयो। आज हामी यसै विषयमा र नेपालको समग्र सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका विषयहरूमा कुरा गर्ने जमर्को गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका उपसचिव ईश्वर प्रसाद पोखरेल, जो शिक्षासँग सम्बन्धित हुनुहुन्छ र शिक्षा मन्त्रालय मातहत नै रहेर विगत लामो समयदेखि आफ्नो जीवन व्यतीत गर्नुभएको छ। ईश्वरी प्रसाद पोखरेल, आज हामी उहाँसँग यी र यस्तै विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कर्मचारी समायोजन गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आफू मातहतका कर्मचारीहरूलाई विभिन्न निकायहरूमा पठाइसकेको छ र तपाईँहरू त्यसमा असन्तुष्ट हुनुहुन्छ र अहिले हाजिर गर्न मानिरहनु भएको छैन अथवा तपाईँहरू काममा फर्किन मानिरहनु भएको छैन। खास यसको त्यहाँ जान नमान्नुको कारण के हो?
धन्यवाद सर। यसलाई देख्दाखेरि हामी कर्मचारी समायोजनलाई ठाड्डै अस्वीकार गरेको हो कि नमानेको हो कि नेपाल सरकारले गणतान्त्रिक संविधान अनुरूप सङ्घीयता कार्यान्वयनको चरणमा असहयोग गरेको हो कि भन्ने बाहिर एउटा भरम जस्तो पनि देखिन सक्छ। भरम नरहोस्। 2061 साल माघ 16 गते नेपाललाई 7 प्रदेशमा विभाजित गरिनुपर्छ र सबै मोडालिटीमा जनतालाई सेवा सुविधा घर घरमा एकदम निकटमा पुर्याउनुपर्छ भनेर पुस्तक लेख्ने, नयाँ नेपाल लोकतान्त्रिक राज्य संरचनाका आधारभूत सूत्रहरू भनेर किताब लेख्ने मान्छे म आफै हुँ। र मैले त्यहाँ अहिलेको केन्द्रीकृत शासनले नेपाललाई कतिसम्म शोषण गरेको छ र त्यसलाई अब जनताको घर दैलोमा पुर्याउनुपर्छ भनेर प्रशस्त मैले वकालत गरेको छु र सबै अधिकारहरू जनताको घर दैलोमै पुग्नुपर्छ भन्नेमा मलाई दुविधा छैन।
त्यसमा शङ्का पनि छैन।
तर अहिले होइन, अहिले जुन
अब स्थानीय तहहरूले आफू अनुकूलको निर्णयहरू गर्ने र आफू अनुकूल बजेट कार्यान्वयन गर्ने तहमा त अहिले पुगि नै सकेको छ।
होइन ठिकै छ,
मुख्य कुरा चाहिँ के भन्दा तपाईँहरू चाहिँ असहमति किन जनाउनु भयो भन्ने कुरा आयो।
तपाईँहरूले बुझाइमा कति ठिक कति बेठिक एउटा कुरा हो। समायोजन हुँदाखेरि समायोजन भनेको के हो? समायोजन भनेको तपाईँको त्यो बुढी गण्डकी, त्रिशुली र बुढी गण्डकीको पानी नारायणघाट होइन, इन्डिया पास गर्ने बेलामा पनि छुट्टिएर त्यो पानी छुट्टै छुट्टै जान्छ भने के को नारायणी
भनेको मतलब तपाईँहरू शिक्षामा भएकै कारणले तपाईँहरूलाई विभेद गरिएको भन्ने मुख्य
मिस होइन होइन, जो जो जुन जुन सेवामा छ त्यहाँ प्रशस्त विभेद गरियो। मेरो प्रश्न कहाँनिर रह्यो भने मेरो सहसचिव, मेरो सेवाको सहसचिव बढुवा भएर सचिव हुँदाखेरि एक नेपाल, एउटै नेपालमा ऊ सबै ठाउँमा योग्य हुने, तर म जस्तै उपसचिव 753 ठाउँमा देशलाई बाँड्दाखेरि निजामती भन्ने पहिचान पनि झिकेर फाल्दाखेरि नालायक होस् न, त्यहाँ गएर काम गर्न सक्दैनस् भनेर राख्नु, मैले त्यसलाई चाहिँ के माने भने खाना पस्किने भान्सेले अर्घेल्याइ रूपपूर्वक कोपरामा पस्किएर दिएको खाना भनेर मैले त्यो कोपरामा पस्किएको खान्न भनेर भने। जहाँसम्म असहयोग गरे कि भनेर भन्नुभएको छ, म असहयोग गर्दिनँ। सार्वभौम सांसदले बनाएको कानुन, यद्यपि त्यो कानुनमा पहिल्यै जालझेल गरियो, अध्यादेशको मार्फतबाट ल्याइयो, अध्यादेश फेल हुनु भनेको सरकार फेल हुनु हो, जस्ताको तस्तै पास गर्दाखेरि सरकारले जे चाहन्थ्यो सामन्त मन्त्रालय भन्ने गरेको छु मैले, त्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन भन्ने त्यो मन्त्रालय नै होइन, त्यो सामन्त मन्त्रालय हो। त्यो सामन्त
हजुरले सामन्त भनिरहनु भएको छ, तर सोही मन्त्रालयका मन्त्रीज्यूले चाहिँ यो चाहिँ विश्वको एउटा उत्कृष्ट नमुना हामीले प्रस्तुत गरेका छौँ, यसमा कोही पनि सन्तुष्ट असन्तुष्ट त्यस्तो केही पनि छैन भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ।
होइन, उहाँको क्षमता, उहाँको नेतृत्व, उहाँले जे पढ्नुभएछ, उहाँको जति ल्याएको थियो त्यति भन्नुभएछ, त्यहाँभन्दा बढी मेरो भनाइ केही पनि छैन। मैले बरु चाहिँ नि लालबाबु पण्डितज्यू जस्ता मन्त्री र उहाँको सचिवालय, उहाँको मन्त्रालयलाई आज पनि म च्यालेन्ज गर्छु। 2075 साल चैत्र 15 गते मैले निवेदन दर्ता गराएको छु, तपाईँको ऐन कानुन कार्यान्वयनमा सहयोग पुर्याउने भनेर। त्यो एउटा दफा छ नि त, अवकाश दिनेछ अटेर गर्नेलाई भनेर अवकाश पाउँ भनेर दिएको छु। आजसम्म उहाँहरूले किन दिनुभएको छैन त्यो उहाँहरूलाई सोध्नु होला।
के छ उहाँहरूको यसमा के भन्नुहुन्छ? तपाईँहरू मलाई अवकाश चाहियो भनेर जाँदाखेरि उहाँहरूको उत्तर के रहन्छ?
म त्यस्तो धेरैपल्ट त गएको छैन, दुईवटा सहसचिवहरूलाई त्यहाँ भेटेको छु। एउटा भूपाल बराल भन्ने प्रवक्ता हुनुहुँदो रहेछ, अर्को बाबुराम अधिकारी। यी दुवैको उत्तर भूपाल बरालले भन्नुभयो यहाँ मिलाइदिनु पर्यो उहाँ मिलाइदिनु पर्यो भनेर आउने मान्छे त मैले जिन्दगीमा धेरै भेटेँ। मेरो कारवाही कहाँ पुग्यो भनेर आएको मान्छे पहिलोपल्ट न जीवनमा पढेको थिएँ, न अनुभव गरेको थिएँ, न सुनेको थिएँ। आज तपाईँलाई देखेँ, म मन्त्री सचिवज्यूसँग यो कुरा राख्छु भनेर भन्नुभयो। त्यो हो असारको 30 गतेको कुरा। अब त्यस पछाडि बाबुरामजीसँग सायद म चाहिँ फेरि साउनमा फेरि गएँ, उहाँले भन्नुभयो नेपाल सरकारले छिटोभन्दा छिटो डिसिजन गर्छ भनेर भन्नुभएको आजसम्म मैले थाहा पाएको छैन। आज
तपाईँहरू त देशको सम्पत्ति हो, यत्रो समय तपाईँहरूले देशको सेवा गर्नुभयो, जनताको सेवा गर्नुभयो। तर अहिले जसरी सरकार दुई तिहाई बहुमतको छ, एउटा शक्तिशाली सरकार बनेको छ, उसले भ्रष्टाचार नियन्त्रण गर्छु र देशलाई सुशासनमा अगाडि बढाउँछु भनेर लागिरहेको समयमा तपाईँहरू यसरी सरकारको काम कारबाहीबाट, सरकारले गरेका निर्णयहरूबाट बाहिरिँदा यसले त प्रत्यक्ष रूपमा असर गर्ला नि, होइन? तपाईँलाई कस्तो लाग्छ, सुशासन र समृद्धिमा देश अगाडि बढ्नका लागि यसले अलिकति असर गर्दैन?
सरकार होइन, एउटा कुरा, यो सरकार कहाँबाट टोकिएको, आकाशबाट आएको हो कि जमिनबाट भुट्ट च्याउ उम्रेको हो र? यो नेपाली जनताले बनाएको सरकार होइन र? र नेपाली जनताको बिचमा उहाँहरू जस्तो नेकपा दुईटा पार्टी मिलेर अहिले नेकपा बनेको छ, उहाँहरूको पार्टी मिलाउनको लागि त 17-18 महिना कसरत गर्नु परेन र? त्यही पनि अझै पूर्ण रूपमा आएको छैन भने सदियौँदेखि 2013 सालदेखि विभिन्न सेवामा रहेका कर्मचारीहरूलाई अहिले सङ्घीयताको नाममा लिएर जाँदाखेरि त्यो खाना कसले पकायो, त्यो अधिकार कसले प्रयोग गर्यो? केवल सामान्य प्रशासनले मात्र गर्यो। सङ्गठन बनाउनेहरू उनीहरू नै थिए र उनीहरूले के गरे? म जस्तै एउटा उपसचिवलाई 100 भन्दा बढीको कर्मचारीको एउटा स्थानीय तहमा नगरपालिका गयो भने ऊ हाकिम हुने अरे, म उपसचिव भएर एकजना अधिकृत लिएर म जानुपर्ने अरे। मैले त्यति प्रश्न गरेको छु, अरू केही भनेको छैन। मेरो सहसचिवले देश चलाउन सक्ने, म सचिव हुने बित्तिकै म उपसचिव हुँदाखेरि 753 ठाउँमा बाँडिएको युनिटमा म कसरी अयोग्य भएँ? त्यस्तो अयोग्य मान्छे गएर मैले के काम गर्न सक्छु त? त्यसो भए मलाई अवकाश देऊ न त भनेर अवकाश मागेको छु। मैले के असहयोग गरेको हो र यो सरकारलाई? के यही हामीले बनाएको सरकार होइन र? र उनीहरूले हाम्रा कुराहरू सुन्नु पर्दैन?
केही समयको लागि तपाईँहरूलाई विभिन्न स्थानीय तहहरूमा अथवा प्रदेशमै पनि र सङ्घमै पनि समायोजन गरेको छ। त्यसमा जस्तै तपाईँले अवकाश माग्नु भएको छ, अवकाश नदिनुको कारण पनि तपाईँहरूलाई मिलाएर लाने अथवा तपाईँहरूलाई केही न केही तपाईँहरूका मागहरू समाधान गर्ने भन्ने सम्मको केही हुनसक्छ नि त, त्यसमा के बुझ्नु भएको छ?
यस्तो मेरो नाति उमेरको मान्छेलाई ल्याएर हजुरबाको रोल खेल्न लगाउने र म बुढाको उमेरको मान्छेलाई नातिको रोल खेलाउन मिल्ने, त्यो मिल्छ कि मिल्दैन? एउटा। दोस्रो, यदि हामी एउटै रोल प्लेमा खेल्दैछौँ भने सँगै राखेर नाटकीय पात्र त यो हुन सक्छस्, त यो हुन सक्छस् भन्ने कि तैँले यो रोल खेलेकै हुनुपर्छ भनेर एउटा कपडा तोकेर लगेर फालिदिएर त्यसमा कस्तो नाटक खेल्न सकिन्छ भन्नुहोस्, आफै विचार गर्नुहोस्। मेरो चाहिँ त्यसमा विमति हो।
यसको निष्कर्ष के होला? अब तपाईँ त एउटा अवकाशको कुरा गर्दै हुनुहुन्छ र अर्को भनेको फेरि केही सम्मानजनक भयो भने फर्किने सम्भावना कति छ तपाईँको?
होइन, यस्तो हो, म देशको नागरिक हुँ। अपमानजनक रूपमा गरिएको अहिले भर्खर सम्मान त यिनीहरूले गर्ने लक्षणै देखिँदैन। म अदालत पनि गएको छैन, अदालतले त्यही कानुन पढिदियो भने त कानुन त पक्षपाती गरेको छ। मैले त कानुन बन्नुका अगाडिबाट नै यो मेरो मलाई स्वीकार्य छैन भनेर मैले पर्चा निकालेर बाँडेर माननीय सांसदहरू सबैतिर पुगेको र त्यस्तै समायोजन गर्ने मान्छेलाई गलत तरिकाबाट प्रमुख निर्वाचन आयुक्त बनाइयो भनेर म संसदीय सुनवाई समितिमा पनि गएर विमति जनाएको मान्छे। त्यसले गर्दाखेरि मेरो कुनै व्यक्तिसित रिस राग केही पनि छैन, तर पद्धतिगत रूपमा मभन्दा सिनियर मान्छेको मातहतमा पद्धतिगत रूपमा आज भोलि कसैलाई सिनियर खडा गरेर तँभन्दा सिनियर छ भने म जाँदिनँ। पद्धतिगत रूपमै सहसचिव भएको ठाउँमा मलाई खटाउँछ भने पनि मैले आपत्ति गर्ने ठाउँमा छैन, म गइदिनुपर्छ, म जान्छु। तर सहसचिवभन्दा मुनिको मान्छेको मातहतमा म जाँदिनँ, एउटा। दोस्रो, पद्धतिगत रूपमा म त्यहाँको प्रमुख हुन किन नसक्ने, प्रशासकीय प्रमुख, त्यो जिम्मेवारी भएको भए पनि मलाई आपत्ति थिएन। यहाँ त के गरियो भने मालिक एउटा वर्गलाई बनाइयो, दास अर्कोलाई बनाइयो। अनि दासै बनेर जाने हो भने कुन तेल हो त? अचल त धेरै छन् नि त, राहत रुखको तेल होला या चाहिँ नि ऊ पतञ्जली तेल होला, कहाँ कहाँका तेल होला नि, त्यो तेल मध्येमा कुन तेल लिएर जाने हो? नेपाल सरकार मलाई देऊ न त भनेर भनेपछि त्यो तेल पाएँ भने म गइदिन्छु।
होला यो तेल अब नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरेर ल्याउला अथवा मन्त्री स्तरीय निर्णय होला, त्यो छुट्टै बाटो भयो। अब हामी विषयान्तर गरौँ। जस्तो नेपालको समृद्धि भनेर अहिले भाषणमा जताततै यता यत्रतत्र यो कुराहरू चाहिँ उठिरहेछ। यो समृद्धि ल्याउनको लागि अवलम्बन गर्नुपर्ने उपायहरू के के हुन सक्छन्? यहाँले त लामो समयदेखि सुशासनमा रहेर काम गर्नुभयो, शिक्षा क्षेत्रमा रहेर काम गर्नुभयो होइन, अध्ययन पनि यहाँहरूको यही क्षेत्रसँग सम्बन्धित भयो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अहिले हाम्रो शिक्षा अघि नै तपाईँले भन्नुभएको थियो, सुरुमा पनि जोड्नुभएको थियो, सेवक सेवक भनेर। मलाई नेपालमा सेवक छन् जस्तो लाग्दैन, म पनि एउटा सेवक हुँ जस्तो लाग्दैन। मैले काम गरे बापत म तलब खान्छु, अर्थात् अझै भएन भनेर अहिले त मूल समस्या के हो भन्दा तलबमा हाजिर, काम गरे बापत दायाँ बायाँ नभइकन कामै नगर्ने भन्ने कुरा आइरहेको छ। त्यसमा सायद सबै असत्य हो भन्ने जस्तो पनि मलाई लाग्दैन, मैले त्यो फिल पनि गरिरहेको छु। किन भन्दाखेरि भ्रष्टाचारको चरम उत्कर्ष रूपरेखा छ होइन, त्यो छ।
हो फेरि सर त्यही त शिक्षामा हुनुहुन्छ, शिक्षामा हुनुहुन्थ्यो भनौँ न।
अब यसको बिचमा अब हामीले समृद्धिको कल्पना गरेका छौँ, हामी यो देशभन्दा बाहिरको अर्को तरिकाबाट त कल्पना गर्न सक्दैनौँ। यसले मैले एउटा प्रशासनिक सुशासनको रूपमा त मैले बारम्बार उठाउँदै आएको छु। नेपालमा जुनसुकै पदको मान्छे होस्, खरदारै भएर पनि यदि कार्यालयको प्रमुखको जिम्मेवारी पाएको छ भने त्यो लगायत सबै कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्नेमा मेरो पनि माग छ। अब आम नागरिकले माग्छन् माग्दैनन् थाहा छैन, तर आम सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ।
अब
यदि त्यो सरकारले सक्दैन भने कम्तीमा उपसचिवभन्दा माथि भएका पदहरूको सबै व्यक्तिहरूको 2007 सालदेखिकै यताको पछाडिको सम्पत्ति छानबिन गरौँ, त्यस पछाडि को कहाँ छ, त्यस पछाडि हाम्रो सुशासनको कायम हुन सक्छ।
तत्कालीन कानुन मन्त्रीले यही अभिव्यक्ति दिँदा उहाँको जागिर गयो अथवा उहाँले पदबाट राजीनामा दिनुभयो, त्यो छुट्टै बाटो भयो। तर यी र यस्तै खालका विषयहरू उठाउँदाखेरि उहाँले राजीनामा दिनुपर्ने बाध्यता आइपर्यो। तपाईँलाई पनि कतै राज्यले विभिन्न निकायमा पठाउँदाखेरि यी यस्तै अभिव्यक्ति र भ्रष्टाचार विरोधी कुराहरू गरेकै कारणले विभेद गरिया हो कि, तपाईँलाई कस्तो लाग्छ?
तपाईँ एकदम ठिक हुनुहुन्छ। मैले जुन दिन यो त 5 लाख खर्च गरिएछ, यो त 50,000मा गरिने काम हो नि भनेर जुन दिनबाट मैले सुरु गरेँ, जहिलेबाट जागिर प्रवेश गरेँ, त्यसै दिनबाट म लगभग नदीको किनार बनाउँदै आइएछ।
किनकि जनताले नेताहरूलाई भ्रष्टाचारी देख्छ र नेताहरूले कर्मचारीलाई भ्रष्टाचारी देख्छ। यसमा को भ्रष्टाचारी अथवा को सज्जन त्यो विषय छुट्टै हो, तर जनताले सेवा पाउने भनेको कर्मचारीबाट हो। कर्मचारीले जनतालाई सेवा दिने हो। सेवा दिँदाखेरि उनीहरूले घुस नलिएको पाइँदैन। घुस नलिएर काम गराउन निकै नै कठिन छ नेपालमा। भनेपछि तपाईँले यो कुरो उठाउँदाखेरि त तपाईँका समकक्षीहरूले नै हेप्ने कुरा भयो नि त यो त।
यस्तो छ, सबै कर्मचारी भ्रष्ट छन् भन्यौँ भने पनि अन्याय होला है, बहुत ठुलो सङ्ख्या बिचरा त्योबाट बाहिर होला। तर के छ भने जो चलायमान छ नि त्यो एक्टिभ भएको वर्ग चाहिँ नि यदि भ्रष्ट छ भने सबैले देख्ने त उसैको, जतासुकै हाइफाई उसै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरामा त्यहाँ केही सत्यता पनि होला, तर अधिकांश कर्मचारीहरू बिचरा त्यो साँझ बिहान के खाने भन्ने अवस्थामा पनि छन्। यति हुँदाहुँदै पनि राजनीतिमा र कर्मचारीमा को बढी भ्रष्ट होला प्रतिस्पर्धा गर्ने हो भने भन्ने लाग्यो। म भन्छु राजनीतिले चेक काट्दैन, प्रधानमन्त्रीज्यूले पनि चेक काट्नुहुन्न, कुनै मन्त्रीले पनि चेक काट्दैन। त्यो चेक काट्ने भनेको ब्युरोक्राट्स कर्मचारी नै हो। जहाँसम्म कर्मचारीहरू अस्थिर हुने, सरुवा बढुवा गर्ने, यताउता लैजाने, आफूले रोजेको मान्छे लैजाने भन्ने कुरा जुन छ मन्त्रीहरूमा देखिएको छ, यो शासकीय पद्धतिमा देखिएको विकृति हो। यसले हामीलाई कोही पनि पुर्याउँदैन। त्यसले गर्दाखेरि मन्त्रीको कार्यक्षेत्र कति हो, सचिवको कार्यक्षेत्र कति हो, त्यो क्लियर गरिदिनु पर्यो। हामी कर्मचारी भएर स्वयं कर्मचारीकै नेतृत्व सचिवहरूबाट पीडित छौँ, मन्त्रीहरूभन्दा बढी।
त्यसो भए दोषी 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 को त? सरले पनि भन्नुभयो अब कर्मचारीले चेक काट्ने हो, तर पनि यो नीति नियम अब यो विधानले गर्दाखेरि अलिकति समस्या छ भन्नुभयो। दोषी को त? भ्रष्टाचार छ, कुशासन छ, विकृति छ, यसको दोषी को?
यस्तो छ, दोषी कर्मचारी पनि हो, राजनीतिज्ञ पनि हो। किन भन्दा राजनीतिज्ञ अहिले हामी बलशाली, धनशाली, डनशाली, डन भन्नाले यो गुन्डाहरूको शाली, जोसँग छ उसैले चुनाव जित्ने, उनै ठुला मान्छे भन्ने पद्धति भएको हुनाले बिचरा त कर्मचारी उनीहरूको सामुमा थुरथुर थुरथुर काँप्छ होला। तर जतिसुकै काँपे पनि आदेश जारी गर्ने भनेको कर्मचारीले हो। गृहमन्त्रीले आफूले गर्छ, गृहमन्त्रीले पनि गर्न सक्छ, तर गृहमन्त्रीको पनि च्यानल छ। अन्यत्र जे जति सरकारका निर्णय हुन्छन् त्यो कार्यान्वयन गर्ने भनेको सचिवले हो। यदि सचिव इमान्दार भएर उब्रिन्छ भने अरू कसैको केही लाग्न सक्दैन। र यसमा मलाई फेरि के लाग्छ भने प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू जस्ता दुई चारजना अरू की पोइन्टका मन्त्रालयका भौतिक योजना यस्ता यस्ता ठाउँका मानिसहरू बढी इमान्दार हुनुहुन्छ भने अरूको केही दाल गल्दैन, बदमासी हुन सक्दैन। त्यसले गर्दाखेरि अब शङ्का र उपशङ्का गर्दै जाँदाखेरि देशको मूल नै त्यति हामीले स्वच्छ पाउन सकेनौँ कि, त्यो कर्मचारीले पनि संरक्षण पाउन सकेन कि, यो मान्छे ठिक छ यसलाई यहाँ राखिनुपर्छ भन्ने कुरो भएन कि, किक आउट गर्ने पद्धति भयो कि।
भनेको मतलब के व्यवस्था ठिक भएन भन्न खोज्नु भयो कि व्यवस्थाभित्रको प्रविधि ठिक भएन अथवा व्यक्ति ठिक भएन भन्न खोज्नु भयो यहाँनिर?
व्यवस्था पनि म त भन्छु तपाईँको बहुदलीय व्यवस्था यस्तो दुई तिहाईको धन्नै धन्नै बहुमत हुँदाखेरि पनि सांसद भनेको ऐन कानुन बनाउने हो, राज्यले गरेका थिति र व्यथितिहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने हो र राज्यलाई सही डाइरेक्सन गर्ने हो भन्ने ठाउँमा 10-10 करोड हामीलाई चाहिन्छ हाम्रो निर्वाचन क्षेत्र अनुसार भनेर सरकार सर्लक्कै गएर कर्कलो गले नै गलेर उनीहरूले मागे अनुसारको पैसा छुट्याएर जान्छ। पार्टीको अनुशासन पनि छैन, पार्टीले पनि त्यो हुँदैन है भनेर भन्न सक्दैन, किन भन्दा स्थानीय पनि हाम्रै हुन्, प्रदेश पनि हाम्रै हो, हामी पनि हाम्रै हौँ, जहाँ जहाँ गलत हुन्छ त्यहाँ चाहिँ हामी उ गर्छौँ भनेर भन्न सक्दैन। भनेपछि यो शासन पद्धति पनि त्यति जनताले thank you राम्रो छ भनेर गर्व गर्ने लायकको होइन कि यसको पुनर्विचार गर्नुपर्ने हो कि होइन।
विकल्प के त? पुनर्विचार पनि भन्नुभयो यहाँले। अब
पुनर्विचार त यस्तो हुनसक्छ, प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गर्ने, मन्त्रीहरू चाहिँ विषय विज्ञबाट लिने, सांसदहरू ऐन कानुन र सरकारलाई खबरदारी गर्ने। अहिले त के प्रधानमन्त्री नै संसदीय दलको नेता, सरकार पनि उहाँ नै, संसदमा यो यो बोल्नु भनेपछि त्यही बोलिदिनु पर्ने, अनि सांसदहरूको बोली पनि प्रधानमन्त्रीजीको ऊ भएपछि त्यसले गर्दा शासन पद्धतिमा पनि विचार गर्नुपर्ने हो कि, मेरो विचार है, मलाई त्यस्तो लाग्छ।
भनेपछि अब पद्धतिको विषयमा कुराकानी गर्दा र व्यवस्थाको विषयमा कुराकानी गर्दा विपक्षी रूपमा अहिले एउटा छुट्टै खालको माहौल बनिरहेको छ, नेपालमा राजा चाहिन्छ भन्ने खालका कुराहरू, यसले कतिकै तपाईँको विचारले अथवा तपाईँको भनाइले प्रभावित त नपर्ला, तर राजाले स्पेस खोजेको देखिन्छ, यसमा के भन्नुहुन्छ?
म नेपालको राज संस्था पृथ्वीनारायण शाहदेखि लिएर अत्यन्त सम्मानित रूपमा हेर्छु, किन भन्दाखेरि पृथ्वीनारायण शाह पछाडिको लगभग राज्य व्यवस्था भनेको नाबालकहरूलाई लिएर अर्कैले शासन चलाएका थिए। पछिल्लो पिरियडमा उही त्रिभुवन आएपछि हो, अनि त्रिभुवनलाई भारत या कसैले चाहिँ नि हामीलाई नेपालको माया गरेर होइन, उनीहरूको आफ्नो आन्तरिक भौगोलिक चाइनासितको टकराव आदिले गर्दाखेरि नभए 500 जति देश मिसिएका थिए, नेपाल पनि एउटा मिसिएर केही फरक पर्दैन थियो, राजा चाहिँ नि गएर बसिसकेका थिए। हामीलाई अलग्गै राखिएको थियो, अलग्गै राखिएको हुनाले हामीमा हाम्रो देशप्रतिको भावना जागरण अहिले हामीमा बढेको छ। यस मानेमा जब वीरेन्द्रको वंशनाश भयो त्यही दिनबाट नेपालको राजतन्त्रको बारेमा ग्रहण लगाइसकेको, त्यसमा केही थिएन। जब राजा ज्ञानेन्द्र चाहिँ नि बाध्यताको परिस्थितिले यदि राजा बनेका हुन् भने, समय परिस्थितिले त्यो बनाएको थियो भने राजामा सम्पत्तिप्रतिको मोह नभएर उदारता, जसरी उनले राजगद्दी छोड्दाखेरि हाँसी हाँसी छोडे, त्यस्तै मेरो दाजुको सम्पत्ति सबै नेपाली जनताको हितमालाई अर्पण गर्छु भनेर त्यो तरिकाले गरेको भए सायद माहौल अर्कै बन्थ्यो होला। त्यसले गर्दा राजा त्यहाँनिर चुकेकै हुन्। अब चुकिरहेको गलत भइरहेको चिजलाई फेरि अहिले आएर चाहिँ नि सिगारिएर म त सुध्रेँ भनेर गोमन सर्प सुध्रेर आयो भन्नेमा कसैलाई पनि लाग्दैन। नेपाली गणतन्त्रमा अगाडि बढिसकेका छन्। अब राष्ट्रपति म पनि त हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ नि भोलि। यो अवस्थामा पुगिसकेको नेपाल अब फेरि कसैलाई चाहिँ नि ल्याएर वंशानुगत रूपमा जस्तो भए पनि उसलाई मान्नुपर्छ भन्ने मलाई लाग्दैन। अब विकृति छन्, तर त्यो विकृतिहरूको विरुद्ध अब यहीँभित्र नै प्रतिस्पर्धा गर्नुपर्छ। किन भन्दा यो सरकार भनेको त यदि साह्रै बदमासी नै गर्यो, गलतै भयो भने 5 वर्षपछि त जनताले अर्को विकल्प खोज्न सक्छ नि त। त्यसले गर्दा यिनीहरूलाई 5 वर्षसम्म त जनताले रात दिन भनिराख्छन् तिमी सच्चे हो है, सच्चे हो है, सच्चे हो है भनिराखेको हुन्छ। अब सच्चिँदै सच्चिएन भने ऊ भिरबाट पल्टिन लागेकालाई राम राम भन्ने अर्को उपाय केही पनि हुँदैन।
विकल्प खोज्छन् जनताले, विकल्प खोज्छन् जनताले, यो ठिक छ। अब हामी अघि भ्रष्टाचारकै कुरा गर्दाखेरि व्यवस्थासम्म पुग्यौँ। यसलाई नियन्त्रण गर्न, नियमन गर्न के कस्ता खालका उपायहरू अवलम्बन गर्न सकिन्छ?
तपाईँले अघि समृद्धिका कुरा गर्नुभएको थियो। मैले नेपालको समृद्धि के मानेमा भन्ने कुराहरूमा अहिले अझै क्लियर हुन सकेको छैन। बाटोघाटोको हालत 1 मिटर पोलतिर गएको हुन्न, अर्को खाल्टो अर्को खाल्टो अर्को खाल्टो देखिन्छ। अनि त्यो खाल्टाहरूमा दुइटै मोटरसाइकल पस्यो भने पनि त्यो भित्रै बिलाउँछन् कि भन्ने जस्ता खाल्टाहरू बाटोहरूमा देखिएको छ। तर राज्यसँग साधन स्रोतको अभावै अभाव छ भन्ने हो भनेपछि जतासुकै तपाईँ स्कर्पियो गाडी चढ्नको लागि महेन्द्र होइन, अब कहाँका सबभन्दा विश्वका सबभन्दा राम्रा गाडी पाइन्छन् त्यो चढ्ने। अब होइन, कस्तो भइदियो भने ब्युरोक्राट उपसचिवभन्दा म तल त होइन नि भनी जस्तो स्थानीय तहलाई बनाइयो अनि तलब निर्धारण गरियो। हेर्नुहोस्, अरू सुविधा जोगी भएर कसैले राजनीति गर्ने होइन, कसैले घरको लगेर बेचेर राजनीति गर्ने होइन, तर तलबको मापदण्डमा लगेर जनप्रतिनिधिहरूलाई राख्नु त्यो एकदम लज्जास्पद र घृणित कार्य हो, त्यो हुन हुँदैन थियो एउटा। दोस्रो, कर्मचारीहरूलाई पेट पाल्ने किसिमको सेवा सुविधा पनि हुनुपर्छ, त्यो एउटा पाटो हो। मैले के भने खुला पारदर्शी गरौँ न। अब खानै पुगे छैन भन्ने हो भने कोही कोही खरदार साहबहरू प्रत्येक वर्ष अरब अरबका सम्पत्ति जोड्दै हुनुहुन्छ भन्ने सुनिन्छ यहाँ है। कोही कोही मानिसहरू सहसचिव भइसक्यो, उसको काठमाडौँमा घडेरी पनि छैन, ऊ जिन्दगीभर एउटै कोठामा बस्छ, एउटा दुईवटा कोठा बसेर निर्वाह गरिरहेको छ भन्ने पनि सुनिन्छ। त्यसले गर्दा मैले अघि नै भनिसकेँ, यो सबैको सम्पत्ति पारदर्शी बनाएर छानबिन गर्ने पद्धति भइदियो भने एउटा आउँथ्यो होला। अर्कोतिर राज्यसँग सम्पत्ति नै छैन, कसरी समृद्धि हुन्छ? किन हुँदैन समृद्धि? हेटौँडा उद्योग कलका के अरे कपडा उद्योग हामीले बन्द गऱ्यौँ, किन? लगानी भएन भनेर। मेरो एउटा आग्रह के हो भने म जस्तै कर्मचारी वर्षको 10,000 जति सरकारले अहिले के गर्छ, पोसाक भत्ता भनेर दिन्छ। सबैले वर्षमा दुई तिनवटा पोसाक हाल्ला, एउटै पोसाकले कहिलेकाहीँ 3-4 वर्ष, किनभने त्यो औपचारिक ड्रेस हो, अनौपचारिक त होइन, जथेसुकै त लाउँदैन।
जान्छ,
अनि त्यसले गर्दा त्यो जान सक्छ। अनि राज्यले के भन्दा त्यो जब पैसा छुट्याउने भएपछि जेठको बजेट भाषण आउँछ, साउनको 1 गते नै सबै कर्मचारीको नाममा त्यो 10-10 हजार नै ऊ हालिदिने, सेयर हालिदिने। असारसम्ममा उसको पैसाबाट एकातिर सेयर गयो, अर्कोतिर चाहिँ नि त्यो वर्षको लागि कपडा किन्न बाध्य नै पारियो भने पनि सेयर त उसको छँदैछ नि त।
छँदैछ,
भनेपछि त्यस्तो गर्ने हो भने मलाई लाग्छ 8-10 लाख त नेपाल सरकारले पोसाकको लागि खर्चै दिने कर्मचारी, शिक्षक, सेना सबै छ र सबैलाई चाहिने कपडा उत्पादन गर्न थाल्ने हो भने त्यहाँ केही रोजीरोटी पनि त्यहाँ त सुरु हुन्थ्यो कम्पनीको, र विदेशबाट आयात गरिने र खेलिने चिजहरू पनि के हुन्थे, बन्द हुँदै जान्थे। त्यस्तै कृषि औजार कार्यालयहरू, सामान्य किसानहरूदेखि लिएर चाहिँ उनीहरूका सेयर हालिदिएर कृषि औजार कम्पनी चलाइदिने, मल खादका कम्पनीहरू चलाइदिने र सरकारले पनि त्यसमा लगानी गर्ने। अब विद्यालयलाई शैक्षिक सामग्रीहरूदेखि लिएर पोसाक पनि चाहिन्छ, पोसाक त्यहाँ गराइदिने शिक्षकदेखि लिएर विद्यार्थीसम्मको। अर्को शैक्षिक सामग्रीको लागि भृकुटी कागज कारखाना जस्ता जस्ता बनेका थिए, त्यसमा सबै युनिभर्सिटीदेखि लिएर एउटा प्राथमिक विद्यालयसम्मको सेयर हालाइदिने, त्यो गराइदिने हो भने उनीहरूले सामान त आफ्नै उसबाट किन्थे, त्यो तरिकाले लिएर जाने हो भने सायद समृद्धिको सुरुवात हुन्थ्यो कि भन्ने एउटा लाग्छ। अर्को यो ठेक्कापट्टा प्रणालीहरू साह्रै बदमासी भयो, गलत तरिकाबाट भयो। मलाई के लाग्छ भने कतार जस्तो देशमा, सानो देश, त्यहाँ 45,000 जति कम्पनी छन् भने हामीहरू कहाँ कम्पनी कति छन् त?
कस्ता कम्पनीहरूले ठेक्का पाउँछन्, तँसँग कति जनशक्ति छ भनेर चाहिँ आकलन पनि गरिँदैन। ठिक छ, सिन्धुपाल्चोकमा गरिरहेको काममा अवरोध आयो, त्यो कम्पनीले आफ्ना कर्मचारी कामदारहरूलाई उठाएर दार्जिलिङ पुर्याउन सक्छ, एक दिन न उसको हल्ट हुने हो, भोलि उहाँ काम सुरु गर्न सक्छ, विभिन्न यताउता जनशक्ति बढाउन सक्छ, तर हामीसँग छैन, मान्छे खोज्ने हो। त्यसले गर्दा मेरो आग्रह के हो भने सामाजिक सुरक्षा त्यो योगदानमा आधारित ऐन पनि आएको छ, त्यस्ता कम्पनीहरू पनि दर्ता गरौँ। 10 जना होला, 20 जना होला, 200 जना होला, 500 जना होला, इन्जिनियरदेखि लिएर सबै उनीहरूले दर्ता गरेका त्यस्ता मानिसहरू जो एक दिन पनि उनीहरू खाली नहुन्, त्यस्तो तरिकाको प्रणालीमा गयौँ भने जान्छ। अर्को मेरो ठेक्का प्रणालीमा अलिकति गुनासो के हो भने सरकारले तैँले गिट्टी यहाँबाट ल्याउँछस्, बालुवा यहाँबाट ल्याउँछस्, माटो यहाँबाट पाउँछस्, काठ यहाँबाट पाउँछस्, जे जे चिज चाहिन्छ यो चिज यहाँबाट पाउँछस् भनेर सुनिश्चितता गरिदिनुपर्छ।
त्यो सबै चाहिँ सरकारले उद्योगहरू, विभिन्न खालका उद्योगहरू खोलेर त्यसलाई व्यवस्थित गर्नु पर्यो भन्ने खालको एउटा कुरो भयो।
होइन, उद्योग खोलेर यहाँ चाहिँ नि मानिलिउँ कुनै ठाउँबाट पहाड काटेर चाहिँ ढुङ्गा र माटो लिएर आउनु पर्ने भयो भने त्यहाँका स्थानीय सुते भनेर ठेकेदारलाई मतलब हुँदैन, त्यहाँ हेर्नु पर्यो, सेनाले प्रहरीले हेरिदिनु पर्यो, उठाएर ल्याउनु पर्यो, जनतालाई रोउन भएन। तर ठेकेदारलाई मेरो ट्रक चाहिँ नि त्यहाँ गएर आगलागी भयो अरे भन्ने भयो भने कहिले पनि विकास हुँदैन।
त्यो त व्यवस्थाको कुरा भयो, व्यवस्थापनको कुरा भयो होइन।
त्यो मोडालिटीमा जानु
अब विभिन्न खालका कुराहरू उठिरहेछन्, कसैले मृत्युदण्डै दिनुपर्छ भन्ने खालका कुराहरू पनि गरिरहेका छन्, हुँदै कसैले चाहिँ आजीवन जेल राख्नुपर्छ भन्ने खालका कुराहरू, यो नीतिगत रूपमा यो कतिको सम्भव छ?
होइन। मृत्युदण्डमा
हुन त यो मानवाधिकार यताउता कुराहरू होलान् होइन,
धन्यवाद तपाईँले उठाएको प्रश्नमा। म पनि कहिलेकाहीँ लाग्थ्यो यो मृत्युदण्ड दिइहाले सुधार हुन्थ्यो कि भनेर। अस्ति घन्तीपुरमा पढेँ, 30 वर्ष पछाडि 2044 सालको मुद्दा, अहिले एकजना प्रहरीको हवलदारले न्याय पाए। हाम्रो देश भनेको सामन्ती प्रणालीको छ। मैले आँखा जुदाएर मेरो सचिव मन्त्रीसँग सहसचिवसँग कुरा गर्न पाउँदिनँ। उहाँहरूले गरेका मैले देख्दा देख्दैका अपराधलाई पनि मैले आँखामा पट्टी बाँधिनँ भने म असुरक्षित छु। यस्तो मुलुकमा जोसँग पावर छ उसले गरेको निर्णयलाई अन्तिम मानेर यदि दण्ड गरियो भने त दुरुपयोग होला।
दुरुपयोग हुन्छ कि भन्ने एउटा शङ्का चाहिँ त्यहाँनिर
त्यसले गर्दा दण्डदेखि डराउनु पर्ने अवस्था आयो मृत्युदण्ड अस्तिको हवलदारको केसले। अर्कोतिर अहिले आत्महत्याका विभिन्न किसिमका श्रृङ्खलाहरू बढेका छन्। दुरुत्साहनको मैले प्रोत्साहन भन्ने पढेको थिएँ, दुरुत्साहन भन्ने कानुनमा आएछ। दुरुत्साहन भनेको त यो नगर है, यो हुँदैन, गर्न हुँदैन भन्नेलाई दुरुत्साहन हो, कसैले यो गर्छु भने ठाउँमा। तर यहाँ अर्थ के लगाइयो, उसको उकास गरियो, प्रमोट गरियो, या चाहिँ नि उसलाई यस्तो तनावमा पारियो कि झन् चाहिँ नि उ गरेर।
उकासेको भन्ने कुरा आयो।
त्यसले गर्दा कानुनी भाषाहरूका पनि कसले ड्राफ्ट गर्छ, कुन तरिकाबाट चाहिँ नि शब्दकोशहरूको प्रयोग गरिएको छ, त्यो एउटा पाटो होला। अर्कोतिर आफैले सिद्ध्याउने भनेको चाहिँ नि एकदम अन्तिम अवस्थामा पुगेको, आफै आफै अपराधको जन्जालमा फसेर गएका मानिसहरूले गरिएका निर्णयहरूबाट बाँचेकाहरू प्रभावित हुने अवस्था साह्रै खतरनाक छ। त्यसले गर्दाखेरि यो सायद लाग्छ दहेजको प्रथा या अरू अरू किसिमबाट गरिएका तनावलाई रोक्नको लागि राज्यले यो गरेको हो, तर यसको व्यापक दुरुपयोग हुने हो कि छिटोभन्दा छिटो यसको निर्देशिका ऐन नियमावलीहरू ल्याएर यसलाई स्पष्ट गरिएन भने 132 त प्रभावित भए, तर हामी अहिले सेलिब्रेटी बनेका सञ्चारकर्मीको कारणले नै अहिले यो बहसमा आयो, नभए 132 जना मान्छे त प्रभावित परिसकेछन् नि। त्यसले गर्दाखेरि यस्ता चिजहरूमा राज्य अलि सचेत हुनुपर्छ कि भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँको यो कुरा हो सुशासन कसरी कायम गर्ने, यसलाई शिक्षामै जोड गर्नुपर्छ। शिक्षाको जुन दुई धारको पद्धति भयो, निजी र सरकारी भन्ने, सरकारी जाहिर खानको लागि, निजी गुणस्तरको लागि भन्ने जुन पद्धति विकास भयो, यसले हामीलाई कोही पनि पुर्याउँदैन, यसबाट हामी मुक्त हुनुपर्छ। त्यसले गर्दा कमसेकम विद्यालय तहको शिक्षा एउटै हुनुपर्छ, र युनिभर्सिटी तहको शिक्षाले विकास निर्माणहरूका यो मुन्द्रेहरूले ठेक्का लिने होइन, हाम्रा युनिभर्सिटीहरूले पनि आफूलाई चलाउनको लागि, जस्तो पुल्चोकको इन्जिनियरिङ क्याम्पसले उसको क्याचमेन्ट एरिया गरेर आफ्ना विद्यार्थीहरूलाई एक वर्ष मेरा विद्यार्थीले अब साइडमा काम गर्छन्, बिजुलीमा गर्छन्, खानेपानीमा गर्छन्, बाटोमा गर्छन्, यो तरिकाका हामीले विद्यार्थीहरूलाई पनि प्रयोग गर्ने।
शिक्षामा सुधारको एउटा मुख्य
त्यसरी उनीहरूलाई भोको होइन, 1/3 एकजना उपसचिव स्तरको कर्मचारी या अधिकृत स्तरको कर्मचारी तलब त्यसलाई 3 भाग बाँडेर उनीहरूलाई निर्वाह भत्ता दिएर एक वर्ष त्यसरी काममा खटाउने पद्धति हामीले विकास गऱ्यौँ भने यो कर्मचारीहरूको कोकोहोलो पनि सकिन्छ। सबै क्षेत्रमा, स्कुलमा, प्रशासनमा सबैतिर यसरी व्यवस्था गर्न गयौँ भने सायद मलाई लाग्छ सुशासनका बाटाहरू धेरै आउन सक्छन्।
हुन्छ, हामी शिक्षाका विषयमा र सुशासनका विषयमा अझै केही कुराहरू राख्नेछौँ। आजका लागि अब निर्धारित समय लगभग सकिन लाग्छ। अन्त्यमा के भन्नुहुन्छ यहाँले?
अन्त्यमा तपाईँ हामी सबैले लाग्ने हो, एउटा जाहिर खाएको नाताले आक्रोश व्यक्त गरेको मात्र होइन कि म एउटा नागरिक पनि हो। यो देशको राम्रो बन्दे, यो देशले साँच्चै हामीले कल्पना गरे जस्तो सुखी र समृद्धि नेपाली बन्न सके, शान्तिपूर्ण भइदिन सके, त्यसको मूल जग भनेको प्रशासन हो। त्यसले गर्दा प्रशासनका जुन धेरै हाँगाबिँगा गराइएर चाहिँ कसैलाई मालिक र कसैलाई दास बनाउने गरिएको छ, यसमा अन्त्य हुनुपर्छ र संवैधानिक सेवाहरू छुट्टै हुनुपर्छ। अख्तियारहरूमा भ्रष्ट मान्छेहरू गएर अख्तियारको अगुवाई गर्ने पद्धति अन्त्य हुनुपर्छ। मेरो यति।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। धन्यवाद।